मुखले मात्रै भनेर हुन्छ, खै त प्रुफ भन्नुहुन्छ होला। मेरो थम्बनेलमा देखाए जस्तै मैले तपाईहरुको लागि चाहिँ प्रुफ पनि देखाइदिनेछु।
यो एप्लिकेसनको बारेमा को कोलाई थाहा छ र को कोले चलाउनु भएको छ? अहिले यो एप्लिकेसन युज गरेर धेरै मान्छेहरूले लाखौँको पैसा कमाइरहेको छ। सो आजको भिडियोमा म तपाईहरुलाई चाहिँ यो एप्लिकेसन युज गरेर हामीले कसरी पैसा कमाउन सकिन्छ र यो एप्लिकेसन के हो र यसको सेटअप कसरी गर्ने र यो एप्लिकेसनलाई चाहिँ कुन तरिकाले युज गर्दाखेरि चाहिँ तपाईले अर्निङ गर्न सकिन्छ भन्नेको बारेमा जानकारी दिनेछु है त। सो हेलो एभ्रिवान, म चाहिँ योन्जन। मैले चाहिँ जापानमा बसोबास गर्दै आइरहेको नेपालीहरूको लागि भनेर मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ इन्फर्मेटिभ भिडियोहरू, अब कसरी चाहिँ हामीले जापानमा बसेर एक्स्ट्रा इन्कम गर्न सकिन्छ र जापानमा कुन कुन प्लेटफर्मबाट चाहिँ अर्निङ गर्न सकिन्छ र जापानमा के कस्ता अब सरसुविधाहरू रहेको छ देखि लिएर विभिन्न जापानको एउटा जानकारीमूलक भिडियोजहरू चाहिँ मैले मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ मैले तपाईहरुको माझ ल्याइरहेको छु। सो यदि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरी बस्नुहोला, तपाईलाई एकदमै धेरै फाइदा हुनेछ है त। सो बेल आइकन थिच्न पनि नबिर्सिनु होला। सो भिडियोलाई धेरै ढिला नगरिकन स्टार्ट गरिहालौँ। सुरुमा तपाईहरुलाई म एउटा क्लिप सुनाउन चाहन्छु, एकपल्ट सुन्नुहोला, लगभग प्रायःले सबैले सुनेको हुनसक्छ।
यहाँ दुई अत्यन्तै बलिया, स्वतन्त्र अनि आफ्नै तरिकाले काम गर्ने व्यक्तित्वको कुरा छ। स्रोतले भन्छ, रवि पार्टी सभापति हुने, बालेन संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार।
पहिलो बुँदामा नै हालैको जेनजी आन्दोलनलाई अपनत्व लिने र भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्ने भनिएको छ।
जेनजी आन्दोलन?
हो, भन्न खोजेको यस्तो खाले तपाईले पोडकास्टहरू, यस्तो खाले अडियो भिडियोजहरू तपाईले कति धेरै सुन्नुभएको होला। यस्तो खाले अडियो पोडकास्ट चाहिँ तपाईले 5 मिनटभित्रमा यो एप्लिकेसनबाट सजिलै तपाईले कुनै पनि नलेजै नभएको मान्छेले पनि सजिलैसँग तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ 5 मिनटमा फ्रीमा। तपाईले एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन, कुनै सब्सक्रिप्सन लिनु पर्दैन। 5 मिनटमा तपाईले पनि यस्तै खाले पोडकास्ट चाहिँ तपाईले रेडी गर्न सक्नुहुन्छ, जुनसुकै क्याटेगोरीमा र जुनसुकै भाषामा। तपाईँ जापानिज भाषामा, हिन्दी भाषामा या तपाईले अङ्ग्रेजी भाषामा या नेपाली भाषामा, जुन भाषामा पनि जस्तो सुकै मान्छेले पनि भनेपछि बुझ्नुहोस् कि यसको लागि नलेज केही पनि आवश्यक छैन, मात्रै गर्ने तरिका थाहा हुनु पर्यो। र गर्ने तरिका थाहा भएर जब तपाईले पोडकास्ट क्रिएट गरिसकेपछि त्यसलाई चाहिँ सोसल मिडियामा अपलोड गरेर चाहिँ कुन वेमा चाहिँ पैसा कमाउन सकिन्छ भन्ने सम्बन्धको तपाईलाई चाहिँ आज म जानकारी यो भिडियोमा दिनेवाला छु। अब कुरा गरौँ यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी सेटअप गर्ने र कसरी चाहिँ हामीले यस्तै खाले भिडियो चाहिँ 5 मिनटभित्रमा बनाउने। सो त्यसको लागि फर्स्टमा भनेको तपाईले चाहिँ यो नोटबुक LM भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। एन्ड्रोइडमा पनि छ, तपाईको यो आइफोनमा पनि छ, दुईटैमा प्राप्त गर्न सक्नुहुन्छ है त। तपाईले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले क्लिक गर्ने बित्तिकै सुरुमा यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईको कि त अलरेडी अकाउन्ट क्रिएटेड हुन्छ, तपाईको जुन जिमेल लगइन छ त्यही जिमेलमा बन्छ, होइन भने तपाईले एउटा जिमेलबाट चाहिँ तपाईले एउटा अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तपाईले मल्टिपल जतिवटा अकाउन्ट क्रिएट गरे पनि हुन्छ, तर मेरो विचारमा धेरै चाहिँदैन। हामीले चाहिँ फ्रीमा यसबाट चाहिँ हामीले दिनमा 3वटासम्म पोडकास्ट चाहिँ हामीले एकदम मजालेसँग फ्रीमा बनाउन सक्छौँ, जुन हामीलाई एकदमै धेरै हो 3वटा भनेको है त। सो एउटा तपाईले अकाउन्ट क्रिएट गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईले क्रिएट न्यू भन्ने ठाउँमा क्लिक गर्नुभयो भने केबाट चाहिँ बनाउने भन्ने हुन्छ। जस्तो मानिलिउँ मैले अघि तपाईलाई देखाएको चाहिँ एउटा युट्युबबाट बनाएको है त। युट्युबको लागि तपाईले यसरी क्लिक गर्नुभयो भने युट्युबको भिडियोको तपाईले जुन लिङ्क हुन्छ, तपाईले जस्तो इक्जाम्पलको लागि मैले भने है तपाईलाई चाहिँ यो जुन अब बालेन र रविको बारेमा मैले यहीबाटै बनाएको हो है, अघि भर्खर बनाएको। सो यो तपाईले यसमा गएर यसको लिङ्कमा क्लिक गरेर सेयर बटनमा अर्थात् तपाईले यसको लिङ्क कपी गरेर गएर तपाईले चाहिँ अहिलेको यो ठाउँमा है त युट्युबको URL अर्थात् युट्युबको लिङ्क हाल भन्ने हुन्छ, तपाईले यसमा गएर चाहिँ पेस्ट गरिदिने। पेस्ट गरेपछि एड भन्ने ठाउँमा यसरी क्लिक गरिदिने बित्तिकै तपाईको यो जुन अब भिडियो युट्युबबाट जुन लिनुपर्ने स्रोतहरू, युट्युबबाट लिनुपर्ने स्क्रिप्टहरू चाहिँ यसले लिन्छ। त्यसपछि तपाईले यो स्टुडियो भन्ने अप्सन पाउनुहुनेछ। स्टुडियोमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ मेन तपाईले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अडियो ओभरभ्यू भन्ने अप्सन छ, त्यसमा तपाईले एडिटमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईले लङ भिडियो बनाउने कि मिडियम बनाउने कि सर्ट बनाउने कि तपाईले यसको लेन्थ चुज गर्न सक्नुहुन्छ। त्यसपछि ल्याङ्ग्वेज चुज गर्नुपर्ने हो, अब इङ्ग्लिसमा बनाउने कि केमा बनाउने, कन्भर्सेसन केमा बनाउने हो। अब अहिलेको लागि हामी नेपालीमा बनाउने भएको कारणले गर्दा नेपालीमा यसरी क्रिएट गरिदिने। यति गरिसकेपछि यो जेनेरेट भन्ने बटन छ, यसमा क्लिक गरिदिने बित्तिकै हाम्रो जुन अब पोडकास्ट चाहिँ 5 मिनटभित्रमा तपाईको, भनौँ न तपाईको यदि जुन अब इन्टरनेट स्पिड एकदम बवाल छ भने तपाईको 2 मिनटमा पनि बन्छ, होइन भने चाहिँ अलिकति मिडियम टाइपको इन्टरनेट छ भने चाहिँ नर्मली 5 मिनटभित्रमा चाहिँ, 5 मिनटभन्दा बढी चाहिँ लाग्दैन, 5 मिनटभित्रमा चाहिँ नर्मली मजाले एउटा पोडकास्ट चाहिँ यसरी नै रेडी हुन्छ। जस्तो हामीले अहिले क्रिएट गरेको यसलाई एकपल्ट सुनौँ न त कस्तो बनेको छ भनेर है त। सो यसमा क्लिक गर्ने बित्तिकै
नमस्कार। नेपाली राजनीतिमा भनौँ न एउटा हल्ली हल्ली मचाउने खालको खबर आएको छ।
हो, निकै नै।
कुरा हो बालेन शाह र रवि लामिछाने बीच भएको भनिएको एउटा 7 बुँदे सहमतिको।
सो यसरी नै हामीले चाहिँ पोडकास्ट एकदम फ्रीमा एक रुपियाँ पनि पैसा खर्च नगरिकन, अनि यसमा तपाईलाई डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरू देखाइदिएको छ। तपाईसँग यदि बुक छ, मान्यौँ तपाईले इक्जाम्पलको रूपमा तपाईले चाहिँ अब एउटा बुक पढ्नुभयो, त्यो बुकको स्टोरीहरू तपाईँलाई मन पर्यो, बुकबाट चाहिँ तपाईँले अब अरूलाई पोडकास्ट बनाएर तपाईँले चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो बुकलाई चाहिँ तपाईँले बुकको पेपरहरूलाई चाहिँ फोटो खिचेर यहाँ अपलोड गरिदियो भने त्यसकै बारेमा पोडकास्ट बनिदिन्छ। पिडिएफ छ भने पिडिएफ अपलोड गर्यो भने पिडिएफकै बारेमा पोडकास्ट बनिदिन्छ। युट्युबमा संसारभरिको भिडियोजहरू छ, संसारभरिको लिङ्क ल्याएर तपाईँले थपिदिने बित्तिकै त्यसको एउटा पोडकास्ट बनिदिन्छ। अनि यो पोडकास्ट लगेर चाहिँ हामीले युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम जुन जुन सोसल मिडिया तपाईँको मोनिटाइज भएको छ त्यो मोनिटाइज भएको ठाउँमा लगेर अपलोड गरिदिने र अर्निङ गर्ने हो।
मुखले मात्रै भनेर हुन्छ, खै त प्रुफ भन्नुहुन्छ होला। मेरो थम्बनेलमा देखाए जस्तै मैले तपाईँहरूको लागि चाहिँ प्रुफ पनि देखाइदिनेछु। यसको कारण यो हो कि तपाईँलाई देखाउनु भन्दा पनि मोटिभेट गर्नको लागि चाहिँ म तपाईँहरूलाई मेरो सोसल मिडियाको एउटा भिडियोले गरेको अर्निङ म तपाईँहरूलाई देखाउँदैछु। यसको लागि चाहिँ मैले मेरो युट्युब अकाउन्ट खोलेँ। सो तपाईँले अहिले मेरो भिडियोज हेरिराख्नु भएको युट्युब चाहिँ यो हो, जसको चाहिँ सब्सक्राइबर 21,000 प्लस भइसकेको छ। यदि तपाईँले पनि मलाई मोटिभेट गर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला है त। सो हाम्रो अब एउटा भिडियोको अर्निङ म तपाईँलाई देखाउन जाँदैछु, जुन चाहिँ तपाईँहरूलाई मोटिभेट गर्नको लागि हो। यसको यो देखाएर यति कमाएँ उति कमाएँ भन्नको लागि चाहिँ होइन। सो तपाईँहरूलाई म एउटा भिडियोको अर्निङ देखाउँछु है त। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई यो मेरो भिडियो सिलेक्ट गरेर देखाइदिन्छु। अरू सबै हाइड गरेको छु, किन भन्दाखेरि सबै कुछ एभ्रिथिङ is देखाउनु पनि जरुरी छ जस्तो लाग्दैन। सो यो हो मेरो एउटा भिडियो जसको चाहिँ तपाईँहरूलाई म यसको अर्निङ डिटेल सो गर्छु है त। यो चाहिँ जापानमा कसरी चाहिँ हामीले काम खोज्न सकिन्छ भन्ने बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, जसको भ्युज आएको छ कति भन्दा 34,000 भ्युज आएको छ टोटल भ्युज। र यसको तपाईँको सब्सक्राइबर तपाईँको 700 प्लस सब्सक्राइबर यसले गेन गरेको छ भने यसले फुल अर्निङ दिएको भनेको 1.5 लाख, 1,54,000 एन भनेको नेपालको 1,50,000 चाहिँ एउटा भिडियोले 34,000 भ्युजमा यसले त्यति धेरै इन्कम दिएको छ। अब किन यति धेरै इन्कम छ भएको भनेर तपाईँले क्वेसन गर्नुहुन्छ होला। यो चाहिँ एड म्यानेजमेन्ट बुझेको भएर चाहिँ यति अर्निङ भएको हो। जसलाई एड म्यानेजमेन्टको बारेमा थाहा छ उसले अर्निङ राम्रो गर्छ। सो यसको एड म्यानेजमेन्टहरू के हो कसो भनेर तपाईँलाई लाग्छ होला। यो चाहिँ हामीले कोर्समा प्रोभाइड गरिरहेको हुन्छौँ। मैले चाहिँ यो 2026 सालमा चाहिँ कोर्स प्लान गरिरहेको छु, युट्युबको बेसिक कोर्स, एकदम बेसिकदेखि एउटा अलिकति आफूले बुझेसम्मको, आफूले सिकेसम्मको, एडभान्स लेभलसम्मको चाहिँ तपाईँहरूलाई चाहिँ युट्युबको कोर्स दिने भनेर मैले कोर्स पनि रेडी बनाएको छु, जुन तपाईँहरूले मेरो यदि इन्स्टाग्राम भिजिट गर्नुभएको छ भने तपाईँलाई थाहा छ होला। यहाँ चाहिँ युट्युबको फुल कोर्स भनेर 600 अहिले 26 जना मेम्बरहरू चाहिँ कलेक्ट भइसकेको छ, मान्छेहरू आएर जोइन भइसकेको छ। अब मैले चाहिँ मेरो टार्गेट भनेको चाहिँ 1000 भएपछि चाहिँ म कोर्स लन्च गर्छु भनेर बसेको छु। यहाँ 600 तपाईँको 26 मेम्बरमा तपाईँको यहाँ मल्टिपल्स धेरै मान्छेहरूले चाहिँ अब मसँगबाट फुल अर्ग्यानिक युट्युब च्यानल लिएर पनि काम गरिसक्नु भएको छ। अब कति मान्छे सक्सेस हुनुभएको छ भने कति मान्छे सक्सेस भएको छैन, सबै मान्छे सक्सेस हुन्छ भन्ने पनि जरुरी छैन, तर नगरेसम्म चाहिँ थाहा हुँदैन भन्ने कुरालाई चाहिँ एउटा बेसिकमा राखेर यसको एउटा युट्युबमा जसले काम गर्न मन परिरहेको छ, सोसल मिडियामा कसले काम गर्न मन रहेको छ, उनीहरूको लागि चाहिँ एउटा भनौँ न सानो एउटा बेसिक लेभल भिडियो एडिटिङ कसरी गर्नेदेखि लिएर एभ्री स्टेपमा चाहिँ स्टेप बाई स्टेप गाइड गर्नको लागि चाहिँ मैले कोर्स अब चाँडै लन्च गर्दैछु। सो यदि तपाईँहरू पनि अब सोसल मिडियामा तपाईँ ग्रोथ गर्न चाहनुहुन्छ, तपाईँ पनि अब सोसल मिडिया चाहिँ युज गरेर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ ग्रो विथ योन्जन 07 तपाईँले भेरिफाई भएको यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यहाँ आएर यसमा क्लिक गर्नुभयो भने यहाँ आएर तपाईँ जोइन भएर बस्नुहोला। जब हाम्रो कोर्स लन्च हुन्छ हामी तपाईँलाई यहाँबाट इन्फर्मेसन दिन्छौँ र त्यसपछि तपाईँले कोर्समा जोइन भएर सँगै सिक्न सक्नुहुन्छ है त। र तपाईँलाई यदि फुल्ली अर्ग्यानिक युट्युब च्यानलहरू चाहिएको छ भने पनि तपाईँले फुल्ली अर्ग्यानिक युट्युब च्यानल भने हामीलाई यहाँ आएर मेसेज गर्नुभयो भने फुल्ली अर्ग्यानिक मोनिटाइज भएको युट्युब च्यानलहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई फलोवर्स चाहिरहेको छ या विभिन्न भनौँ सोसल मिडियामा चाहिने आवश्यक पर्ने सरसामग्रीहरू सबै तपाईँले हाम्रो थ्रुबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त, गाइडेन्सदेखि लिएर एभ्रिथिङ है त। अनि तपाईँलाई यहाँ देखाउन खोजेको चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ जस्तो यसको आरपिएमको अब हामी कुरा गर्न जाउँ है त। अब 1,54,000 त यसले अर्निङ दिएको छ, यसको आरपिएम कति आएको छ, सिपिएम कति छ भनेर चाहिँ म देखाउँछु। आरपिएम सिपिएम भनेको चाहिँ 1000 बराबर तपाईँलाई चाहिँ कति पेमेन्ट गर्छ युट्युबले, अर्थात् एडको थ्रुबाट कति आउँछ भन्ने कुरा है त। सो तपाईँले देख्न सक्नुहुन्छ 1000 भ्युज बराबर मलाई आरपिएमको हिसाबले हो भने 1000 भ्युज बराबर चाहिँ यसले 4500 एन चाहिँ मलाई यसले पैसा प्रोभाइड गर्छ भने यदि तपाईँको म्याक्सिमम् तपाईँको सिपिएमको आधारमा अब राम्रो खाले एड बज्यो, राम्रोसँग ग्रोथ अब एड बज्दै गयो भने चाहिँ तपाईँको म्याक्सिमम् पैसा चाहिँ यसले 5280 चाहिँ मलाई 1000 भ्युज बराबर प्रोभाइड गर्छ। जस्तो तपाईँलाई मैले अहिले देखाइहालेँ, हामीले एउटा एआई युज गरेर मान्छेलाई त्यो एउटा पोडकास्ट क्रिएट गर्नको लागि कति धेरै टाइम लाग्छ, कति कति दिनसम्म प्लान गर्नुपर्छ, कति दिनसम्म त तपाईँको रिहर्सलै गर्नुपर्छ कतिपय केसमा होइन। तर हामीले अब यदि एआईको युज गर्न सक्यौँ, अहिलेको जुन टेक्नोलोजीको युज गर्न सक्यौँ भने 5 मिनटमा एउटा कन्भर्सेसन, एउटा खतरा लेभलको एउटा पोडकास्ट रेडी बनाएर हामीले चाहिँ युट्युबमा पोस्ट गर्न सक्छौँ, फेसबुकमा पोस्ट गर्न सक्छौँ। अनि not only YouTube मात्रै, फेसबुक, इन्स्टाग्राम, जति पनि सोसल मिडियाहरू छ, अर्निङ गर्ने सोर्सेस हो यो भनेको चाहिँ लाइफ टाइम अर्निङ गर्ने सोर्सेसहरू हो। सबैलाई जुन बेटर लाग्छ त्यसमा चाहिँ तपाईँले काम गर्नुहोला। सो तपाईँको केही जिज्ञासा छ भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् र सपोर्ट गर्नुहोस् है त हामीलाई।